यस निकायको उद्देश्यबारे जनसमुदायमा सन्देशमूलक जानकारी। स्वदेशी श्रम, सिप र स्रोतको उपयोग गरी लघु, घरेलु तथा साना उद्योगको विकास गर्ने, स्थानीय स्रोत, कच्चा पदार्थ, सिप र साधनको व्यावसायिक उपयोग गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने, परम्परागत कुटीर, लघु, घरेलु तथा साना उद्योगहरूको संरक्षण तथा सम्वर्धन गर्ने, लघु, घरेलु तथा साना उद्योगको विकास, विस्तार, संरक्षण तथा प्रवर्धन गर्ने। समितिले बजारको प्रचुर सम्भावना, स्थानीय स्तरमा कच्चा पदार्थको सहज र अधिक आपूर्ति हुने विभिन्न वस्तुहरूको बजार योग्य नमुना डिजाइनहरूको अनुसन्धान, विकास र प्रवर्धन गर्ने, सक्षम उद्यमी तथा व्यवसायी तयार गर्न वस्तु विकास तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, सम्बन्धित विषयमा तालिम लिएका तर उद्योग व्यवसाय गर्न इच्छुक रहे पनि पूर्ण सिप नभएका उद्यमशील व्यक्तिहरूलाई सक्षम बनाई उद्योग स्थापनामा सहयोग पुर्याउने, वस्तु विकास केन्द्रबाट प्रशिक्षण लिई फर्केका प्रशिक्षार्थीहरूलाई आवश्यकता अनुसार उद्यमशीलता विकास लगायतका व्यवस्थापन तालिम, कर्जा सहयोग आदिको व्यवस्था गर्नुपर्ने दायित्व सिफारिस गरी पठाउने, वस्तु विकास केन्द्रबाट तयार भएका बजार योग्य वस्तुहरूको राष्ट्रिय तथा क्षेत्रीय प्रदर्शनीमा प्रदर्शन गर्ने व्यवस्था मिलाउने।
अहिले दर्शकवृन्द, हामी घरेलु तथा साना उद्योग कार्यालय कञ्चनपुरमा आइपुगेका छौँ। हाम्रो माझमा यस कार्यालयका निमित्त कार्यालय प्रमुख हुनुहुन्छ केही जानकारी दिनको लागि। सर, हजुर कहिले आउनुभयो यस कार्यालयमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढाइराख्नु भएको छ भनिदिनुहोस् न।
सर्वप्रथम सरलाई नमस्कार। र म यहाँ कञ्चनपुरमा आएको त झन्डै 2.5 वर्ष हुन थाल्यो सर। म चाहिँ उद्योग निर्देशनालय धनगढी कैलालीबाट चाहिँ सरो भएर कञ्चनपुर आइया हो र म यहाँ आउँदा अधिकृत छैटौँमा यता कार्यालयमा हाजिर भएको र अहिले हाम्रो चाहिँ त्यो श्रीमान कार्यालय प्रमुख चाहिँ निर्देशक भएर यहाँबाट चाहिँ सरो भएर धनगढी जानुभयो। सरले उता गइसकेपछि निमित्त मलाई छोडेर जानुभएको र मन्त्रालयले तत्काल दैनिक प्रशासन कामकाज चलाउने गरी अथोरिटी दिएर काम गरिरहेको परिस्थिति हो सर।
सर, अहिले कस्ता उद्योगहरू होइन दर्ता भइरहेका छन् हाम्रो कार्यालयमा? खारेजीको अवस्था, नवीकरणको अवस्था के छ, थोरै जानकारी गराइदिनुहोस् न।
अनि सर, हामीका चाहिँ सामान्यतया फर्महरू वाणिज्य र उद्योगतर्फ दर्ता भइरहेको अवस्था छन् र केही चाहिँ खारेजी पनि आउँछ सर, नवीकरण गरेर हुन्छौँ। पुँजी वृद्धि, नामसारी, ठाउँसारी यी कामहरू दैनिक प्रशासन कामहरू चलिरहेको छ सर। र कञ्चनपुरको सन्दर्भमा त्यति ठुला उद्योगहरू दर्ता हुँदैनन् सर। त्यो चाहिँ के अरे ठुला उद्योगहरू भयो निर्देशनालयले गर्छ, उता विभागतिर या कम्पनी रजिस्टर कार्यालयतिर दर्ता गराएर आउँछन्। सामान्यतया उद्योगहरू हाम्रो चाहिँ जिल्लामा दर्ता भइरहेको हुन्छ सर।
सर, बिचौलियाहरूको बिगबिगी यस्ता कार्यालयहरूमा बढी हुन्छ भनेर जनताले गुनासो गर्नुहुन्छ होइन?
सर, यो कञ्चनपुरको सन्दर्भमा बिचौलिया एउटा पनि देख्न पाउनुहुन्न सर। जस्तो हजुरहरू आउनु भएको छ, ऊ सेवाग्राही काम लिएर आइरहेका छन् सरले अहिले पनि हेर्दा हुन्छ, हामी कहीँ बिचौलिया कहीँ कहीँ छैन सर।
तपाईँले भन्नुभयो बिचौलियाहरूको बिगबिगी छैन भनेर होइन?
हजुर
तपाईँहरूले कार्यालयबाट तालिम पनि दिनुपर्छ, कस्ता खालका तालिमहरू दिइराख्नु भएको छ र त्यसको उपलब्धि प्रतिफलको कुरा कस्तो आइरहेको अवस्था थोरै जानकारी गराइदिनुहोस् न।
सर, हाम्रो कञ्चनपुर घरेलु तथा साना उद्योग कार्यालयबाट सामान्यतया तालिमहरू सञ्चालन भइरहेको हुन्छन् सर। जस्तो तालिमहरू यो आर्थिक वर्षमा पनि तालिमहरू आएका छन् है सर। हामीले गर्ने भनेको मागमा आधारित तालिमहरू सञ्चालन गर्छौँ सर। हामीलाई आएको कञ्चनपुरको सन्दर्भमा हामीलाई आएको तालिम हाम्रो चाहिँ के अरे उद्योग के अरे लघु उद्योग प्रवर्धन जिल्ला स्तरीय उद्योग प्रवर्धन समिति छ सर। त्यो समितिमा लगेर हामी चाहिँ हामीका आएको तालिमको सबै विवरणहरू हामीले त्यहाँ पेस गर्छौँ। त्यसमा मेम्बर भनेका हाम्रो चाहिँ समन्वय प्रमुखदेखि लिएर स्थानीय निकायका प्रमुख उपप्रमुखज्यूहरू उपस्थित हुनुहुन्छ सर। अनि उहाँहरूलाई हामीले सबै कुराहरू त्यो के अरे स्लाइडमा देखाइसकेपछि आएको कार्यक्रम चाहिँ त्यसपछि त्यो समितिले यो नगरपालिकामा यो कार्यक्रमहरू चलाउने भनेर उहाँहरूले तय गरिदिनुहुन्छ।
अनि त्यो अनुसार हामी सम्बन्धित नगरपालिकालाई पत्राचार गर्छौँ सर है। नगरपालिकाले के गर्छ भने त्यसपछि आफ्नो नगर क्षेत्रभित्रको कुन ठाउँमा तालिम सञ्चालन गर्ने हो उहाँहरूले वडासहित तोकिदिनुहुन्छ र कस्तो खाले तालिम चाहिँ सञ्चालन गर्ने भन्ने कुरो उहाँहरूले नै छनौट गरेर पठाउनुहुन्छ। अनि त्यसपछि हाम्रो साथीले के अरे सम्बन्धित स्थानीय निकायसँग समन्वय गरेर सूचना प्रकाशन गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ सहभागीहरूले चाहिँ आवेदन गर्नुहुन्छ सम्बन्धित वार्डमा। निवेदन सङ्कलन भइसकेपछि सम्बन्धित वडाको प्रतिनिधि, जनप्रतिनिधि, त्यहाँको चाहिँ वार्ड सचिव लगायत हाम्रो साथीहरू बसेर अनि चाहिँ सहभागीहरू छनौट गर्छन्। छनौटका मापदण्ड आधारलाई टेकेर चाहिँ जो हाम्रो गाइडलाइनले मन्त्रालयले तालिम सञ्चालनको लागि जुन मापदण्ड बनाएको हुन्छ त्यो अनुसार चाहिँ छनौट गरेर अनि उहाँहरूले नै भनेअनुसारको हामी ट्रेनिङ सञ्चालन गर्छौँ सर। त्यस्तो उसमा कसैले चाहिँ सिलाइ कटाइको तालिमहरू माग गर्छन्, कसैले कार्पेन्टर सम्बन्धित तालिम माग गर्छन्, कुनैले चाहिँ यो बेतमा सम्बन्धित काम गर्नको लागि तालिमहरू माग गरेर हुन्छन्। यस्तै उहाँहरूले चाहिँ मागमा आधारित ट्रेनिङ भएको हुनाले त्यसरी उहाँहरूकै इच्छाअनुसार चाहिँ तालिम चलाइया हुन्छ। र तालिम सिकाउने प्रशिक्षकलाई हामीले अफिसबाट चाहिँ सम्बन्धित विषयको प्रशिक्षकलाई तालिम सञ्चालन गरिदिनको लागि अफिसबाट पठाएका हुन्छौँ सर।
तालिमको कुरा हामीलाई केही जानकारी गराइदिनु भयो तपाईँले। अब समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुपर्छ सबै निकायसित। यो पाटो कसरी अगाडि बढेको छ, यसका फाइदाहरू के भइरहेका छन् भनिदिनुहोस् न।
जस्तो सर समन्वय सन्दर्भको क्रममा सम्बन्धित नगरपालिकाले तालिम स्थान तोकिसकेर सहभागी छनौट गरिसकेपछि हामी उहाँहरूसँग बस्ने, नगरपालिकाले नै अनुगमन गर्ने, सम्बन्धित वडा कार्यालयले पनि अनुगमन गर्छ र हाम्रो चाहिँ एकजना साथी तालिम संयोजक चाहिँ उहाँ चाहिँ एकदमै सम्पर्कमा रहिराख्नुहुन्छ र के कति प्रगति भयो, के कति आउटपुट भयो भन्ने कुरोहरू त्यो विषय पनि हेरेर हुन्छन्। र धेरै जस्तो सहभागीहरूलाई तालिम लिइसके पश्चात उहाँहरूले आफूले चाहिँ जीविकोपार्जनको लागि व्यवसाय गराउनु भन्ने मुख्य उद्देश्य त्यो साथ चलाइया हुन्छ सर है। अब धेरै जस्तो मान्छेहरू तालिम लिइसकेपछि आफूले सिप सिकिसकेपछि उहाँहरू व्यवसायोन्मुख हुनुहुन्छ। अब केही मान्छेहरू चाहिँ के अरे नगरे प्रस्थित पनि छ सर, जति 100% चाहिँ सफलता भइरहेको कन्डिसन चाहिँ कहिलेकाहीँ देखिन्न। र उहाँहरूलाई तालिम सम्पन्न भइसके पश्चात उहाँहरूलाई प्रविधि हस्तान्तरण पनि गरिन्छ। जस्तो सिलाइ कटाई तालिम गरिरहेका छन् भने उहाँहरूलाई चाहिँ मेसिन, के अरे कपडा काट्ने कैँची, यी सबै कुराहरू उपलब्ध गराएर उहाँहरूलाई सिप सिकाएर प्रविधिसहित उहाँहरूलाई दिएर ल आफ्नो व्यवसाय गर्नुहोस् भन्ने किसिमले चाहिँ उहाँहरूलाई पठाइया हुन्छ सर। यसो तरिकाले तालिम सञ्चालन गरिरहेको कन्डिसन छ हजुर।
अनुगमन नियमन भनेको प्रमुख काम हो तपाईँहरूको होइन?
हजुर।
एकल गर्नुहुन्छ कि संयुक्त रूपमा अनुगमन नियमन गर्नुहुन्छ र अनुगमन नियमनमा जाँदा के कस्ता कुराहरू हेरिन्छन्, के कस्ता समस्याहरू फेला पार्ने गर्नुभएको छ भनिदिनुहोस् न।
सर अनुगमन गर्ने क्रममा हाम्रो चाहिँ सम्बन्धित वार्डका वडाध्यक्ष सम्भव टाइम मिलेसम्म चाहिँ नगर प्रमुख उपप्रमुखज्यूहरूलाई पनि हामी आमन्त्रण गर्छौँ सर। र हाम्रो चाहिँ तालिमको सन्दर्भमा एकजना तालिम सञ्चालक साथीहरू जसलाई जिम्मा दिइया हुन्छ ती साथीहरूले नियमित रूपमा गएर चाहिँ हेरिराख्नुहुन्छ। र तालिमको सन्दर्भमा यो सर। अन्य उद्योगहरूको सन्दर्भमा हामीहरू कहिलेकाहीँ अब स्टाफहरू थोरै छौँ सर, यहाँको वस्तुगत अवस्था मैले हजुरलाई जानकारी गराएँ। र हामी चाहिँ जस्तो बजार अनुगमन गर्छौँ प्रति महिना एकपल्ट चाहिँ जिल्लाभित्रका अलि दूरदराज भएको ठाउँहरूमा चाहिँ नि जिल्ला प्रशासन को प्रतिनिधि र सम्बन्धित स्थानीय निकायको प्रतिनिधि र जिल्ला प्रहरी कार्यालयपट्टि पनि प्रहरी कर्मचारीहरू लगायत हामी चाहिँ घरेलुको टिम गएर बजार अनुगमन गरिरहेका हुन्छौँ। र उद्योग अनुगमनको सन्दर्भमा हामी चाहिँ घरेलुकै टिम गएर फुर्सद मिलेसम्म गरिरहेका हुन्छौँ सर। तर अलि कामको चाप चाहिँ बढी र कर्मचारी जनशक्ति कम भए हुनाले हामीले चाहिँ खासै फुर्सद चाहिँ निस्किन्न सर। यी कामहरू कहिलेकाहीँ बिदाको दिन पारेर या शुक्रबारको दिन पारेर हामी यो तरिकाले काम गरेर हुन्छौँ सर।
यो अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ?
सर अब उहाँहरूले
अनुगमनमा जाँदा तपाईँहरू व्यापारी व्यवसायहरू त्यहाँ उपस्थित नभइदिने, पसल बन्द गरेर भागिदिने अथवा कहीँ गइदिने त्यस्तो पनि देखिएको छ भन्ने कुरा।
हो सरले एकदमै लामो अनुभवको कुरो गर्नुभयो सर। यस्तो समस्याहरू आइरहेको हुन्छ सर। यो समस्या कञ्चनपुरको सन्दर्भमा जो बोर्डर इलाका छ सर हाम्रो, जस्तो चाहिँ दोधारा चाँदनी भयो, यता यो बेलडाँडीको पनि तल्लो बोर्डर एरिया भयो, त्यसपछि गएर पुनर्वासको पनि तल भेगतिरको एरियाहरू भयो जहाँ चाहिँ इन्डियन सामानहरू बढी आइरहेको हुन्छ, त्यो ठाउँमा चाहिँ हामीले गएर हेऱ्यौँ सर। यो आर्थिक वर्षमा पनि जस्तो हामी दोधारा चाँदनी नगरपालिकाको बोर्डर छेउतिर गयौँ, त्यसै गरेर बेलडाँडीको तल बोर्डर छेउतिर गयौँ सर, पुनर्वासको पनि लास्ट एरिया छेउतिर गयौँ र त्यो अनुगमन क्रममा हाम्रो श्रीमान निर्देशकजी पनि साथमै हुनुहुन्थ्यो। तर त्यहाँ चाहिँ समस्या के देखियो भने सर, धेरै केही व्यवसायीहरूले स्थानीय निकायमा सहित आफ्नो व्यवसाय दर्ता नगरेको परिस्थिति र व्यवसाय दर्ता गरे पनि समयमा नवीकरण नगराएको परिस्थिति र इन्डियाबाट सामानहरू ल्याउने, बोर्डरमा ल्याउने, बिक्री गर्ने त्यस्तो किसिमको परिस्थिति देखिया हुनाले हामीले हेर्ने भनेको सर, सम्बन्धित व्यवसायीले व्यापार गर्न इजाजत प्राप्त गरेको छ कि छैन, उहाँहरूले कुन निकायबाट गर्नुभएको छ, स्थानीय निकायबाट गर्नुभएको छ कि घरेलुबाट गर्नुभएको छ कि, हामी त्यो कुरो हेर्छौँ। त्यसपछि उहाँहरूले व्यवसाय दर्ता गरेको भए पनि त्यो चाहिँ टाइममा नवीकरण गर्नुभएको छ कि छैन, कर पूर्ण रूपमा तिर्नु भएको छ कि छैन, यी कुराहरू पनि हेरिन्छ। र अर्को कुरो जो उहाँहरूले सेवा उपलब्ध गराइराख्नु भएको छ, सामान पब्लिकलाई चाहिँ के अरे उपलब्ध गराइराख्नु भएको छ, त्यो सामान चाहिँ के अरे नेपाल सरकारले तोके बमोजिम मापदण्ड अनुसारको छ छैन, या त्यो सामानमा चाहिँ उत्पादन मिति र उपभोग्य मिति उल्लेखित छ छैन भनेर यी कुराहरू हेर्छौँ। यदि कदाकाल त्यस्तो अवस्था भेटिएन भने हामीले सम्बन्धित सामानहरू जफत गर्ने सहित गरेका छौँ र जफत भएको सामानहरू चाहिँ इलाका प्रशासनमा इलाका प्रहरी कार्यालयमा लगेर त्यही सार्वजनिक रूपमा मुचुल्का उठाएर त्यही चाहिँ नष्ट गरेर आएको परिस्थिति पनि छ सर।
सर, उद्योगी व्यापारीहरूको गुनासो के छ भने हामीले कति ठाउँ कर तिर्ने होइन, स्थानीय पनि तिर्नुपर्छ, घरेलुमा पनि, आन्तरिकमा पनि, र दर्ता कहाँ कहाँ हुने भनेर पनि केही अन्यल छ, केही जानकारी गराइदिनुहोस् न।
हजुर सर, यो विषयमा सर हजुरहरूसँग पनि उहाँहरूले कुरो राख्नुभयो होला, हामीसँग आएर पनि कराइरहेको हुन्छन् सर। यो राजस्व धेरै भयो, हामीले कहाँ कहाँ तिर्ने, वडामा तिर्ने, नगरपालिका तिर्ने, अनि तपाईँहरू कहाँ तिर्ने, आन्तरिक राजस्व कार्यालयमा तिर्ने, सर यो अलि झमेला भयो, झन्झट भयो सर, यो चाहिँ कहाँ गएर सुधार हुन्छ भन्ने कुराहरू उहाँहरूले हामीसँग गुनासो पोखिरहेको परिस्थिति छ सर। अब भएको फिल्डमा उहाँहरूले काम गर्ने क्रममा जस्तो वडाबाट सिफारिस ल्याउँदा त्यहाँ पनि पैसा तिर्छन्, फेरि नगरपालिकामा आउँदा दर्ता गर्दा त्यहाँ पनि पैसा तिर्छन्, अनि हामी कहाँ आउँदा चाहिँ दर्ता गर्दा यहाँ पनि पैसा तिरिन्छ सर, हेर्नुहोस् है। त्यसपछि गएर आन्तरिक राजस्व कार्यालयमा उहाँहरूले प्रत्येक वर्ष चाहिँ पैसा बुझाइरहेको हुनुहुन्छ। अब यो विषय त सर, यो विषयमा अहिले उहाँ प्र्याक्टिकल रूपमा यो भएको छ सर। अब यी कुराहरू त राज्यले सुधार गर्ने हो के अरे सर। अब यो विषयमा त अब हामीले के भन्ने हजुर सम्बन्धित
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ। सुशासन कायमका लागि भएका प्रयासहरू यस कार्यालयमा के हुन्? अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ? राज्यले फेसलेस, क्यासलेस, पेपरलेस भन्छ, कहिलेसम्म बनाउन सकिएला, के छ सर?
सर चाहिँ जस्तो सुशासनको सन्दर्भमा सर हामी कहाँ आएको सेवाग्राहीलाई हामी दर्तादेखि लिएर कार्यालय प्रमुखसहित एउटै कोठामा बसेर सर एउटै छेउमा दर्ता हुन्छ, क्रमशः काम गर्दै आएर अन्तमा कार्यालय प्रमुखले सिग्नेचर गरेर हामीले दिइरहेका हुन्छौँ र हाम्रो सेवाग्राहीले प्रत्येक कोठा चार्नुपर्ने कन्डिसन छैन सर। हामी चाहिँ लहर एउटै कोठामा बसिरहेका छौँ। म सरलाई अहिले सम्बन्धित हाम्रो काम गर्ने कार्यक्षेत्र पनि देखाउँला सरलाई र विथआउट एकदम फास्ट बढीमा उहाँहरूले आधा घन्टाभित्र चाहिँ काम टुङ्ग्याएर हिँड्नुहुन्छ सर। भिडभाडको बेला अलि समय लाग्न सक्ला, नत्र चाहिँ सेवाग्राहीलाई कुनै त्यस्तो किसिमको झन्झट छैन। उहाँहरूले चाहिँ पुर्याउनु पर्ने प्रक्रिया कुराहरू सबै कुरो पुर्याएर लिएर आउनु भएको छ भने उहाँहरूलाई रेगुलर रूपमा काम भइरहेको हुन्छ सर।
अन्तमा यो भनिदिनुहोस् सम्पूर्ण उद्योगी व्यापारीहरूलाई होइन, उद्योग व्यापार सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू खास के हुन्, दर्ताका कुरामा, नवीकरण, खारेजीका बारेमा होइन, केही अपिल अनुरोध गरिदिनुहोस् न।
हजुर, तर सरको यो टेलिभिजन च्यानल मार्फत म चाहिँ कञ्चनपुर जिल्लाका उद्योगी व्यवसायीहरूलाई एउटा निवेदन के गर्छु भने सर, उहाँहरूलाई जुन डेटमा सुरुमा दर्ता गरेको 5 वर्षपछि नवीकरण गर्न घरेलु कार्यालयमा उहाँहरूले समयभित्रै आउनुपर्ने हुन्छ सर। र उहाँहरूले नवीकरण गर्ने म्याद समाप्त भएको 35 दिनभित्र जरिवाना पर्दैन हजुर। र त्यो बेलासम्म चाहिँ के अरे हामी 500 रुपियाँमै उहाँहरूको काम हुन्छ सर अघि। र जस्तो अब आन्तरिक राजस्व कार्यालयमा प्रति वर्ष उहाँहरूले चाहिँ आफूले नियमित रूपमा बुझाउनु पर्ने करहरू बुझाइराख्नुभयो भने हामीलाई काम गर्न सजिलो हुन्छ। तर धेरै जस्तो व्यवसायीहरू कस्तो परिस्थितिमा देखिया हुन्छन् भने 4-5 वर्ष हुँदा पनि चाहिँ नवीकरण नगरेको कन्डिसन, 4-5 वर्ष चाहिँ के अरे आन्तरिक राजस्व कार्यालयमा कर नबुझाएको परिस्थिति हुन्छ। यसले गर्दा उहाँहरूले एकमुष्ट चाहिँ बढी रकम बुझाउनु पर्ने कन्डिसन हुन्छ। हुन त राज्यले चाहिँ जस्तो हामी कहाँ पुस मसान्तसम्म चाहिँ नवीकरण गर्दाखेरि 5 वर्ष नआएका उद्योगहरू छन् भने उहाँहरूलाई चाहिँ छुटको व्यवस्था लिएर चाहिँ नवीकरण गर्न मिल्ने भनेर अहिले हामी कहाँ यो सूचना जारी भएका छौँ। हामीले चाहिँ सूचना डिस्प्ले नै गरिरहेको परिस्थिति छ। त्यसै गरेर कहिलेकाहीँ आन्तरिक राजस्व कार्यालय पनि यसरी छुटको अवसरहरू आइरहेको हुन्छ।
र नियमित म औद्योगिक व्यवसायलाई के भन्छ भने आफूले नेपाल सरकारले तोकेको मापदण्ड अनुसार स्वच्छ तरिकाले व्यापार व्यवसाय गरौँ र तोकिएको समयमा आफ्ना उद्योग व्यवसायहरू नवीकरण गरौँ भन्ने म उहाँहरूलाई विनम्र आग्रह गर्छु सर।
महत्त्वपूर्ण जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हस्, बहुत बहुत धन्यवाद सर।